आज चाहिँ हामी भन्नुपर्दाखेरि चाहिँ मनास्लु सर्किटको डे 8मा रहेको छौँ। मोमो भनेको चाहिँ जहाँ पनि, जुन ठाउँमा, जुन कोचमा पुगे पनि पाइन्छ गाइस। लिटरली भन्नुपर्दाखेरि चाहिँ म हिजोको बाटो मैले नै बिर्सिराखेको क्या। चाइनिज चञ्चलै हुँदो रहेछ है गाइस। अनि सक्छ ल। हिउँमा पनि मस्त घोडाहरू हिँडिरहेको छ यार गाइस। बिचको बाटोदेखिबाट नै हिउँ परेको परे, परेको परे, झन् माथि माथि अल्टिट्युड बढेको पछाडि झन् धेरै बढेको बढै छ। हिउँले नै हामीलाई पुर्न आँटिसक्यो सबै थिचेर। दुईवटा छोराले मजाले घुम्दै रमाइलो गर्दैछ। मम्मीको साटो पनि यो खालको हिउँमा यस्तो यस्तो ठाउँसम्म पुगिराखेको छौँ कि, यस्तो यस्तो ठाउँहरू हिँडिरहेको छौँ कि त्यो कति मान्छेले देखेको पनि छैन। हरेक यो पाइलामा चाहिँ एउटा नयाँ एडभेन्चर भइरहेको छ। आउनुभयो भने चाहिँ सबै तिब्बतियन कल्चरहरू तपाईँले हेर्न पाउनुहुन्छ।
हिमाल, पछाडि ताल।
साम्दोमा आएर यो खालको कालो चिया तातो तातो राख्दा राख्दा त सेलाइसक्यो, तैपनि रमाइलो गर्दैछ सुमितले। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So आज चाहिँ हामी भन्नुपर्दाखेरि चाहिँ मनास्लु सर्किटको डे 8मा रहेको छौँ, जुन अहिले चाहिँ हामी सामा गाउँमा छौँ। सो हिजो चाहिँ ह्युज मात्रामा चाहिँ स्नोफल भएको थियो भनेको त्यति पनि होइन, ठिक्क तरिकाले माथितिर डाँडा काँडा चाहिँ सेतै भइरहेको छ। सो आजको भनेको हाम्रो चाहिँ डेस्टिनेसन भनेको सामा गाउँदेखिबाट चाहिँ साम्दोसम्म रहेको छ, जुन हामी बिचमा भनेको वीरेन्द्र ताल हुँदै त्यहाँनिर थोरै टाइम स्पेन्ड गर्दै साम्दोमा पुग्नेछौँ। सो आजको डे भन्दाखेरि चाहिँ हिँड्नको लागि, ट्रेकको लागि अलिक सर्ट डे पनि हो। सो हेरौँ आज कतिको एडभेन्चर हुन्छ। सो पहिलोचोटि हेर्नु परिरहेको छ भने do like, share, subscribe guys. अब भनेको आजको डे 8 कस्तो हुन्छ हेर्दै जाउँ। Nature is calling. दादा चाहिँ आज अगाडि हिँड्न थालिसक्नुभयो। 2 दिनको रेस्ट पछाडि दादाको आजको हिँडाइ दरै छ। अब भनेको सामा गाउँलाई time to say goodbye. 2 दिन बसियो सामा गाउँमा। हजुरहरू पनि आउनु भएको छ भने चाहिँ मजाले बसेर एक्सप्लोर गर्नु होला। यतातिर चाहिँ भन्नुपर्दाखेरि फुल अफ के अरे तिब्बतियन मान्छेहरूको त्यो खालको कल्चरहरू झल्किन्छ यतातिर। त्यही भएर चाहिँ यतातिर चाहिँ त्यही सबै त्यही खालको छ कल्चरहरू पनि। अनि फुल अफ बुद्धिज्मले भरिपूर्ण छ सामा गाउँ। Not even सामा गाउँ, माथि सामदोङदेखिबाट तलतिरको सबै बुद्धिज्ममै छ। फुल अफ तिब्बतियन कल्चर चाहिँ यहाँनिर रिफ्लेक्ट हुन्छ गाइस। आउनुभयो भने चाहिँ सबै तिब्बतियन कल्चरहरू तपाईँले हेर्न पाउनुहुन्छ। हिजो भनेको यहाँ पुरै हरियाली खालको त्यो सुकेको डाँडा काँडा मात्र देखिन्थ्यो यतातिर भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ भनेको फुल अफ स्नो रहेको छ, जुन भनेको दादाको एक्सपेक्टेसन चाहिँ टर्न भएर रियालिटीमा टर्न भएको छ। सो हेरौँ, अगाडि बढौँ, कतिको देखिन्छ हेर्दै जानुपर्छ है त। पात चाहिँ यो खालको छ। वीरेन्द्र ताल त यही पछाडि छ। अब वीरेन्द्र ताल कतिको त्यहाँ हिउँ जमेको छ कि छैन होला त, के लाग्छ दा तपाईँलाई?
हिजोतिर डुल्नु पर्ने थियो, डुल्ने साँच्चीकै भनेको म त रुममा यस्तो यहाँनिर छ नि सानो मोमो सेन्टर।
अनि यता पनि छ यस्तो यस्तो। अनि मोमो भनेको चाहिँ जहाँ पनि, जुन ठाउँमा, जुन कोचमा पुगे पनि पाइन्छ गाइस।
नहिँडेर कि सेतो हेर्छ।
सो यो खालको छ।
भट्टी पसल।
यो मोमो चाहिँ जहाँ पनि पाइन्छ। अन्त हिजो त तपाईँ त सुतेरै दिन गयो त नि। ल, हिजोको सुतेको अनुसारले आज चाहिँ हिँड्नु पऱ्यो है त। ठिक छ। मेरो चाहिँ पछाडिपट्टि हल्का पेन भएको जस्तो भइरहेछ। हिजो ओह्रालो के, यता सुरुमा जाँदाखेरि यताबाट गएको ठिकै थियो, उताबाट आउँदाखेरि त त्यो सिँढी नै सिँढीको बाटो रहेछ। खुट्टा पछाडि हल्का भइरहेछ, तर केही छैन। फाइनल्ली मासतिर हामी चाहिँ बढ्दैछौँ आज, किनभने हिजो दादा जानुभएको थिएन वीरेन्द्र ताल, त्यही भएर चाहिँ हामी वीरेन्द्र तालतिर लाग्दैछौँ। सबैजना चाहिँ हिजो वीरेन्द्र ताल पुगेर आज माथि साम्दोमा गएर बस्नको लागि बिहान बिहानै यतातिर कुदिसक्यो। हामी भनेको चाहिँ दादा र म मात्रै आज चाहिँ वीरेन्द्र ताल हेर्न गइरहेको छौँ। यो खालको उसमा बिस्तारै घाम पनि निस्किँदैछ पछाडि, राम्रो कुरा हो। हिउँ पनि थोरै थोरै अझै अहिले पनि थोरै थोरै झरिरहेछ, अलिअलि आँखाले देख्ने थोरै थोरै गरेर मनास्लु बिस्तारै खुल्दैछ। होप खुलोस् पनि, सायद भयो भने हामी यो वीरेन्द्र तालभन्दा थोरै माथिसम्म चाहिँ जान्छौँ होला। वीरेन्द्र ताल त यही पछाडि त छ। लिटरली भन्नुपर्दाखेरि चाहिँ म हिजोको बाटो मैले नै बिर्सिरहेको क्या। त्यही बाटो अगाडि त यता कस्तो गाइडले बिर्स्यो भनेर हिजो यताउता गरेर हिँड्यो नि त। आज त मैले नै बिर्सिरहेको। हुन पनि जता गयो त्यतै खालको बाटो जस्तो छ। त्यही माथि हिउँले त के देखिँदै देखिरहेको छैन। पछि उता माथिको डाँडामा गएर हेरेको यतातिर रहेछ। उता गाइड र टुरिस्ट जाँदै रहेछ उतातिर, अनि त्यता होइन यता हो यता हो भन्दै रहेछ। मलाई नै कस्तो लाग्यो, मैले नै बाटो बिर्सिदिइरहेको क्या। अब यही बाटो चाहिँ अगाडि हो ल, अब चाहिँ थाहा पाइसकेँ मैले। चाइनिजको हेरिदिउँ गाइस यतातिर। आमामामा
फाट्छ होला, फाट्छ होला।
चाइनिज चञ्चलै हुँदो रहेछ है गाइस। अनि सक्छ ल। सो वीरेन्द्र ताल चाहिँ आइसक्यौँ हामी। अनि मेरो चाहिँ सेकेन्ड टाइम, तर हिजै हेरेर पनि होला मलाई त खासै त्यति साह्रो ऊ चाहिँ लागेको छैन है।
हिजो आज फोटो नखिच्न त है, आज फोटो नखिच।
हजुर फोटो चाहिँ खिचेको छुइनँ नि त मैले, तपाईँले खिचिदिनु पर्दैन, म ट्राइपोडबाट खिचिहाल्छु। त्यस्तो दुःख दिँदिनँ तपाईँलाई म। सो दोस्रोचोटि आउँदाखेरि पनि त्यति साह्रो उ चाहिँ हुँदैन रहेछ, किनभने आजको भन्दा हिजोको बेटर थियो क्या। हिजो यहाँनिर सनराइज भइरहेको थियो ठक्क, त्यहाँ हिमाल घाम परिरहेको थियो, यता घाम परिरहेको थियो, दामी देखिरहेको थियो। आज पनि not bad, राम्रो छ। यतातिर स्नोफल भएको छ, मान्छेहरू हिजोको भन्दा चाहिँ आज अलिक बेसी रहेछ बेस क्याम्प जाने। तर बेस क्याम्प त यता माथि हो नि त, अनि बेस क्याम्पसम्म त आजको खासै वेदर त not good. यिनीहरू यहीँ मासतिर पुगेर फर्केर आउँछ होला। किनभने हामी त्यस्तो खतरा मतलब रोकिँदै नरोकिकन झ्याम्की झ्याम हिँडेर त हिजो लगभग 5.5 घन्टा जति लागेको थियो माथि पुग्नको लागि। यिनीहरू झन् सक्दैन, सबै चाइनिजहरू बुढाबुढीहरू मात्रै आएको रहेछ, 50-60 वर्षको, सक्दैन यिनीहरू। हिउँ पनि परिरहेको थियो नि त हिजो, झन् हामी त्यस्तोमा त त्यस्तो भयो। तर तपाईँहरू पनि सामागाउँमा आएर चाहिँ बेस क्याम्पसम्म जानु चाहिँ बेटर हुन्छ, एकदम राम्रो छ माथिको भ्यू, त्यो फुल्ली स्नो कभर्ड फुल्ली माउन्टेनवाला भाइब्स दिन्छ। माउन्टेनवाला भाइब्स त माउन्टेनमाथि चढी नै हो, तर एउटा हुन्छ नि त्योभन्दा नि नेक्स्ट लेभलको हुन्छ। सो आउनु भएको छ भने के अरे मनास्लु बेस क्याम्प चाहिँ जानलाई नछुटाउनु होला। छुट्टै छ जाँदाखेरिको पाथहरू यतातिरको होइन। अनि माथि टपमा पुगिसके पछाडिको त्यो भ्यू, झन् मौसम राम्रो खुलिदिएको छ भने त झन् बेटर हुन्छ। सो यहाँ सामागाउँदेखिबाट एक दिन लिएर चाहिँ माथि मनास्लु बेस क्याम्पसम्म चाहिँ जानु होला। सो here is the, हिजै हेर्नु भइसक्यो होला, त्यही पनि एप्रिसिएट गरौँ आजको लागि। This is Birendra Tal. Board चाहिँ ऊ त्यहाँनिर थियो है फेरि। सो लिटरल्ली भन्नुपर्दाखेरि चाहिँ वीरेन्द्र ताल we almost हामीले चाहिँ घुमिसक्यौँ भन्दाखेरि पनि फोटोसोटो खिच्ने, अरू त के घुम्ने हो र होइन। So it's time to say goodbye to Birendra Tal पनि। दादालाई कस्तो लाग्यो वीरेन्द्र ताल?
एकदम दामी लाग्यो है।
राम्रै छ। सो यतातिरको यो खालको छ, अनि मासतिर त मौसम पुरै बदलिरहेको छ। यो हिम पहिरोहरू झर्ने डडङ डुडुङ त चलिरहेछ, मतलब कहिले नदेखेको मान्छेहरूले चाहिँ तर्सिन पनि सक्ने खालको त्यस्तो त्यस्तो छ क्या। मान्छेहरू यता बेस क्याम्प जानको लागि यता हिँडिरहेछ। हुन्छ त्यतैबाट हिँड्दाखेरि पनि। अब भनेको हामी ओह्रालो झरेर यता सामदुङतिर लाग्छौँ। अब सामदुङको पुगिसके पछाडि के कसो हुन्छ अब सामदुङमै गएर देखाउँछौँ है त। सो त्यहाँसम्म चाहिँ हेर्दै जाउँ के हुन्छ सामदुङमा के छ त। सामदुङ भनेको चाहिँ अब यता मनास्लु सर्किटको चाहिँ लास्ट गाउँै सामदुङ हो। त्यस पछाडि भनेको चाहिँ हामी यसरी हिमाल चिचोल्दै अनि अर्को मनाङ के अरे गोर्खाबाट मनाङतिर निस्किन्छौँ होइन त।
सामदोबाट आउँछु नि धर्मशाला मेरो भाइ।
धर्मशाला मेनली त्यहाँ त बस्ने मात्र हो नि त, रियल गाउँ भनेको त सामदुङ हो कि होइन।
ल हिमाल पछाडि ताल यसो ल
ताल। अब वीरेन्द्र तालको छेउछेउ किनार किनारमा हामी दाजुभाइ चाहिँ हिँड्दैछौँ।
सिनेमा देखा।
यतातिर छ वीरेन्द्र ताल, माथितिर मनास्लु बेस क्याम्प। अब मनास्लु बेस क्याम्प त हिजो भइहाल्यो। अब भनेको सामदुङतिर किनारै किनार पछाडिको निलो ताल हेर्दै हिँड्नुको मजै बेग्लै छ गाइज। सो हामीहरू चाहिँ साम्दोतिर जाने क्रम जारी छ अगाडितिर भन्नुपर्दाखेरि चाहिँ। अनि हिँड्दा हिँड्दाखेरि नै लगभग आधी बाटोको आधी बाटो नआइकन पनि फेरि सुरु भयो क्या स्नोफल हुनलाई। थोरै थोरै पर्दैछ, सायद अझै माथि गएपछि पर्छ होला। यतातिर त ऊ टन्नै पर्दैछ, यतातिर भनेको पर्दै आउँदैछ। स्नोफलको त दह्रो एक्सपिरियन्स भयो। जाडोले यस्तो भइरहेछ। दादा यतातिर हुनुहुन्छ। हिजो मजाले त्यसरी नभएको, आज प्रत्यक्ष रूपमा हेर्नु हुँदैछ दादाले नि। तपाईँको एक्सपेक्टेसन त खत्रै भयो नि त रियालिटी,
यस्तो मलाई हिउँै परेको छैन मजाले। कस्तो लाग्यो?
तर पर्छ होला। तर यो त कस्तो भुवा भुवा जस्तो झर्दो रहेछ क्या। यो चाहिँ रियल ठुलो पर्नुभन्दा अगाडिको होला। अब हेर्दै जाउँ कतिको पर्छ माथिसम्म पुग्दाखेरि चाहिँ। आइट खत्रै हिउँ पऱ्यो गाइस, खत्रै हिउँ पऱ्यो बिच बाटोमै यो तरिकाले। हिउँमा पनि मस्त घोडाहरू हिँडिराखेको छ यार गाइस। सो यत्रो हिँड्दा हिँड्दा चाहिँ गाइस बिचको बाटोदेखिबाट नै हिउँ परेको परे परेको परे, झन् माथि माथि अल्टिट्युड बढ्दैको पछाडि झन् धेरै बढेको बढै छ। हेर्न सकिन्छ 360 चाहिँ जताततै परेको परै छ।
कति हो यहीँ?
त्यही त हिउँ नदेखेको भनेको हिउँ परोस् हिउँ परोस् भनेको बाटो नै सेतै, जिउभरि जताततै सेतै सेतै।
कति हो?
हिउँले नै हामीलाई पुर्न आँटिसक्यो सबै थिचेर। सो आजको यो दिनसम्म पनि so thank you so much for मम्मीको लागि यता यो दिन देखाउनको लागि पनि रहेछ नि त। लाइफ is यही हो कि वेट गर्नुपर्छ, कस्तो कस्तो दिन देखिन्छ भन्नै सकिँदैन। अनएक्सपेक्टेड चिजहरू देखिन्छ, नसोचेको चिजहरू देखिन्छ, सोचेको पनि थिएनौँ यस्तो हुन्छ भनेर हामीले। By the grace of God यो खालको पनि एक्सपिरियन्स गर्न पायौँ। सो मम्मी त हुनुहुन्न यहाँनिर, तैपनि मम्मीले घुम्न नघुम्नु भएको, उहाँको जमानामा रमाइलो नगर्नु भएको चाहिँ उहाँको जति चाहिँ यी दुईवटा छोराले मजाले घुम्दै रमाइलो गर्दैछ। मम्मीको साटो पनि यो खालको हिउँमा यस्तो यस्तो ठाउँसम्म पुगिराखेको छौँ कि यस्तो यस्तो ठाउँहरू हिँडिरहेको छौँ कि त्यो कति मान्छेले देखेको पनि छैन। हामी हिँडिरहेको छौँ। हरेक पाइलामा चाहिँ एउटा नयाँ हुन्छ नि, एउटा नयाँ एडभेन्चर भइरहेको छ।
धेरै पानी पानी मोबाइल पानी पस्छ सर।
ओ मोबाइलमा पानी पर्छ गाइज, हिउँ धेरै परिसक्यो। अब माथि साम्दो आइपुग्न आँटिसक्यो भन्दाखेरि यता पछाडि छ। अब भनेको त्यहाँ पुगेर नै देखाउँछु है त। हामी भन्नुपर्दाखेरि साम्दोमा पनि आइपुगिसक्यौँ। अनि यो खालको छ साम्दोको इन्ट्रान्स, एकदम राम्रो। हिउँ अझै पर्ने क्रम जारी छ, टाउकोभरि हिउँै हिउँ छ। दादा अगाडि होटेल खोज्दै हिँडिरहनु भएको छ बस्नुको लागि। अहिलेको साम्दोको कन्डिसन भन्दाखेरि चाहिँ फुल अफ स्नोफल भइरहेको छ। आज सायद परेको परे नै गर्छ होला सबै। यहाँ भनेको चाहिँ यो साम्दो भनेको चाहिँ पुरै तिब्बतियन त्यो कल्चरहरू एभ्रिथिङ त्यस्तै नै छ है त। यतातिर हेर्नु पर्दाखेरि चाहिँ अब हामी कतातिर बस्छौँ चाहिँ हेरौँ। हिउँ त पर्ने क्रम जारी छ। अब हामी यहीँ बसौँ न त।
हुन्छ, वेट नगराउनु
ल गाइड अङ्कल नै हुनुहुँदो रहेछ। तलबाट आउँदा आउँदा हालत ब्यागको हालत यो छ।
हिउँ हिउँ भन्दै भन्दै।
दादाको त त्यो सेफ्टी थियो, मेरो थिएन। मेरो हालत यो छ, टाउकोभरि हिउँै छ मेरो। हिउँ पर्ने क्रम जारी छ। सो साम्दोमा पनि आइपुगेर अनि रुममा पनि छिर्यौँ। सेतै राम्रो भएको थियो, ठिकै थियो। आउने बित्तिकै तातो तातो चिया, चिया त मनपर्ने मान्छे होइन, त्यही पनि अब चिसोमा जे पनि मिठै राम्रै लाग्ने क्या। अब यतिकै राख्दा राख्दाखेरि नै यो सेलाइसक्यो। यता हिउँ पर्ने क्रम जारी छ। ठक्क यो खालको हिउँ परिरहेको भ्यू हेर्दै चिया सुरुप्प तान्नुको मजै बेग्लै रहेछ गाइस। चिया मन नपर्ने मान्छेलाई पनि यो खालकोमा त अम्बो सोचे जस्तै भइरहेछ, नसोचेको पनि भइरहेछ, तर रमाइलो बेग्लै छ। हिउँ आज ओभर बाक्लो परिरहेको छ। सो अहिलेको भन्दाखेरि चाहिँ साम्दोमा आएर यो खालको कालो चिया तातो तातो राख्दा राख्दा त सेलाइसक्यो, तैपनि रमाइलो गर्दैछ समितले। So here is the Manaslu day सर्किटको 8 डेको भन्नुपर्दाखेरि चाहिँ फुल अफ त्यो एक्सपिरियन्स नयाँ नयाँ भयो, it's and everything नयाँ नयाँ कुरा भयो। स्टिल भन्नुपर्दाखेरि यतातिर चाहिँ हिउँ परिरहेको छ। भनेको भोलि हामी जानुपर्ने चाहिँ धर्मशाला छ। आजको लागि भने फुल्ली रेस्ट गर्नुपर्ने छ। आज पोर्टरहरूसँग, गाइडहरूसँगको त्यो खालको कुराकानी त एकदम मजाले भयो, सँगै बस्यौँ। अहिलेसम्म पनि त्यो के अरे तातो उसमा बस्दा बस्दा गरेर अब 9:30 देखि अब सुत्नको लागि जाने बेला भयो। सो यस्तो त्यही गाइस, एभ्रिथिङ जे जे देखेँ त्यही अनुसारले राखिदिएको छु। So do like, share, subscribe. अब भोलिको देखिबाटको भनेको चाहिँ त्यो राम्रोसँगले नेटवर्क प्लस योहरू पनि हुनेवाला छैन, झन् बढी एडभेन्चर हुनेवाला छ। So stay tune for that पनि। So love you, take care guys, अर्को भिडियोमा भेट्नुपर्छ।